अब यो तपाईँहरूको पर्सेप्सन होला, धोका दिनुभयो कि, उहाँको के परिस्थिति थियो कि, के बाध्यता थियो कि, के सम्भावना उहाँले देख्नुभयो कि, त उहाँको कुरा उहाँलाई नै सोध्नुहोस्। उहाँको कुरा म भन्न सक्दिनँ, किन उहाँ छँदै हुनुहुन्छ क्या र, उहाँलाई सोझै गएर सोधे भयो, उहाँको बिहाफमा मैले बोल्ने कुरा आउँदैन। उहाँले मलाई भनेको कुरालाई मात्रै मैले सुनेको कुरालाई र मैले उपयुक्त ठानेको कुरालाई भन्न सकौँला। अनुपयुक्त भनेको कुरा पनि मैले भन्ने कुरा आउँदैन, उहाँको बारेमा टिप्पणी गर्ने कुरा आउँदैन। यति भन्न सक्दछु कि एउटा परिस्थिति र परिवेशबाट, परिबन्धबाट घुम्दै फिर्दै हामी यो बिन्दुमा आइपुगेका छौँ। अब हामी अगाडि बढ्छौँ र सबैले के के सिकहरू, केही शिक्षाहरू पक्कै पनि लिएको हुनुपर्दछ र समस्यालाई समाधान गर्न खोज्ने मान्छेले समस्या नबल्झियोस् भन्ने कुरामा धेरै होस पुर्याउनुपर्छ। नभए कस्तो हुन्छ भने यो घाउ निको त हुनुपर्ने दिशामा जाँदाखेरि निको नभएर कजल्टिने भन्छ नि, त्यो बल्झिने, त्यो बडो खतरा भन्ने स्थिति नबनिदियोस् भन्ने कुरामा समयमा बुद्धि पुर्याउनु पर्ने। अब प्रचण्ड कमरेडले मसँग सल्लाह नगरेको होइन, धेरै जसो सल्लाह नै गर्नुभएको छ। सबै पनि सल्लाह भएको पनि हुनसक्दछ, या मेरो मनमा केही सल्लाह बाँकी छन् कि भन्ने परेको पनि हुनसक्दछ। अनि मनका जम्मै कुरा त भन्दै हिँड्ने कुरो त भएन मैले, तर पनि कुरो के छ भन्दाखेरि चाहिँ अहिले जे भएको छ त्यो कार्यदल बनाउने कुरामा पनि हाम्रो सहमति नै हो र एउटा समाधानको दिशामा जानुपर्छ भन्ने कुरामा पनि सहमति भएकै हो। अहिलेको परिस्थिति परिबन्ध र त्यसपछि पार्टीभित्रको समस्या समाधान हुने सम्भावना, यो तिनटै कुरालाई ध्यानमा राखिकन पनि त्यस आधारमा जानुपर्छ भन्ने लागेको पनि। अनि यो समूहसँगको समीकरण, नेतासितको सम्बन्ध, मेरो सबै नेताहरूसँगको सम्बन्ध त राम्रै रहन्छ नि। कुरो के छ भन्दाखेरि मेरो बानी के छ भन्दाखेरि मलाई वास्ता गर्यो भने म पनि वास्ता गर्छु, मलाई बेवास्ता गर्यो भने म चाहिँ त्यत्तिकै जिउ जिउ गर्दै हिँड्दिनँ। म पनि स्वाभिमानी खालको मान्छे हुँ र यो स्वाभिमानता भनेको यो पार्टीभित्र मात्रै होइन, यो मुलुक मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि छ मेरो। म कसैलाई पनि यो चाहिँ नि मालिक ठान्दिनँ, म कसैलाई पनि हाकिम ठानेर जान्न। उही काम गर्दाखेरि कर्मचारीको बेलामा हाकिम ठानियो होला, त्यो हाकिम मतलब सर्वे सर्वा होइन, त्यो आफ्नो ठाउँको चाहिँ कामको जिम्मेवारीको सन्दर्भमा मात्रै हो। त्यहाँ पनि उसले मनपरी आदेश दिने चाहिँ कुरा हुँदैन, त्यहाँ पनि उसले मित्रता भाव नै राख्नु पर्दछ। मैले मेरो पनि अनुभव छ नि, मेरो अफिसको सबभन्दा ठुलो हाकिम, त्यतिखेर म एउटा साधारण कर्मचारी थिएँ, खरदार, तर मलाई धेरै सम्मान गर्नुहुन्थ्यो, धेरै सम्मान गर्नुहुन्थ्यो र मलाई बोलाएर हामी प्रत्येक शनिबारका दिनमा उहाँसँग बसेर म र उहाँ चेस खेल्ने गर्दथ्यौँ। यो मैले तपाईँलाई कुरा गरेको 2024-25 सालको कुरा हो। भनेपछि त्यो हाकिम निकै मेरो तुलनामा त उहाँ अधिकृत दोस्रो तहको मान्छे, तेस्रो र दोस्रो तहको मान्छे, म त कहाँ त्यो अधिकृत तेस्रो पनि नभएको, सुब्बा पनि नभएको, त्योभन्दा पनि तल खरदार भएको, एसएलसी पास मान्छेहरू खरदार हुन्थ्यो, थाहा छैन। आइए पास गरेपछि बल्ल नायब सुब्बा हुन पाइन्थ्यो। म चाहिँ एसएलसी पास भएको मान्छे भएको हुनाले खरदारभन्दा माथि जान त सक्दिनँ थिएँ। त्यसपछि जब मैले आइकम पास गरिसकेपछि मैले इन्टर यो लेभलको चाहिँ जब त पाएँ। तर जब म ग्रेजुएसन गरिसकेपछि जब मैले ग्रेजुएसन लेभलको त जागिर मेरो प्रमोसन नभएपछि अनि त्यो पनि एउटा रिस उठिरहेको एउटा पक्ष पनि थियो। पार्टी र आन्दोलनको आवश्यकताले गर्दाखेरि पनि नोकरी छोडिदिएँ मैले। त्यहाँपछि म अलिकति अलिक हिसाबले स्वाभिमानी मान्छेहरू, त्यो बेलाको जेनरल म्यानेजर आनन्दबहादुर राजभण्डारीसँग मैले गएर ल मलाई प्रमोसन नगर्ने तपाईँले, म त्यत्रो आफ्नो महेन्द्र मोरङ कलेजमा पास गर्ने त्यो राम्रो विद्यार्थीमध्येको चाहिँ म एउटा विद्यार्थी हो। अनि यत्रो चाहिँ त्यसपछि मलाई प्रमोसन गर्ने, उहाँ प्रमोसन गर्न तयार हुँदाखेरि मलाई डर लाग्यो। प्रमोसन गरेपछि मेरो त जहाँको नोकरी त छोड्न भएन। म यहाँ पार्टी र आन्दोलनको निम्ति पुरै घर छोडेर नोकरी छोडेर उत्रिनको सोचले म र सिपी मैनाली काठमाडौँ आएका थियौँ। 2031 सालको चैतको कुरा गर्दैछु म। अनि त्यसपछि उहाँले प्रमोसन गरिदिन्छु भने चाहिँ मलाई त कस्तो गाह्रो भयो। घरका मान्छेले प्रमोसन पाउँदा पनि किन छोडिस् भनेर चाहिँ भन्न पनि नहुने, पञ्चायतका जासुसहरू सबैतिर छन्, यसले त राजनीतिमा पो लाग्यो भने ठाने स्थिति। त्यो बेलामा म राजनीतिमा लाग्यो भनेपछि त मेरो पछि त जासुस लाग्ने थिए, राजनीतिमा लागेको छैन है भन्यो भने त भन मेरो माथि कसैको निगरानी हुँदैन थियो। भनेपछि त्यो चरणबाट, यस्ता अनेक चरणबाट म गुज्रेको छु। खालि राजनीतिक चरण मात्रै होइन, मेरा जीवनका धेरै उतार चढावका चरणहरू छन्। त्यो चरणहरूबाट गुज्रेर म यहाँ आएको बिन्दुमा आइपुगेको छु। मेरो उमेर यत्तिकै 65 नआएको होइन। हेर्दाखेरि तपाईँले 50-55 भन्नु होला मलाई, तर यत्तिकै 65 नआएको होइन। भनेपछि यी सबै धेरै धेरै खोलाका पानीहरू खाएर यो बिन्दुमा आइपुगिएको छ। माधव नेपाल सोझो हुनुहुन्छ भन्ने छ। अवश्य पनि म त दाउपेच धेरै जान्दिनँ, मेरो मनमा कहीँ पनि त्यो हुन्छ नि कटुतापूर्ण या कपटतापूर्ण कुराहरू छैन। त्यसैले मेरो सोझोपनाको मान्छेले फाइदा उठाउन सक्छन् भन्ने मान्छेलाई लाग्छ। त त्यो मप्रतिको सद्भाव नै हो। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस रूपमा चाहिँ नि जानु हुँदैन भन्ने उहाँहरूको जुन सतर्कता हो, त्यो सतर्कता म अवश्य पनि ध्यानमा राख्छु। र अहिले त्यस्तो किसिमको यो अवस्था चाहिँ नि होइन, किनभने स्थिति त म पनि बुझिरहेको हुन्छु। कुन अवस्थामा कहिले कति पाइला अगाडि बढाउने, कुन परिस्थितिमा कति पाइला पछाडि सार्ने भन्ने कुरा त मैले पनि बुझिरहेको हुन्छु। त्यसो हुनाले चाहिँ नि अहिलेको स्थितिमा चाहिँ नि मुख्यतः मेरो सोच के रहन्छ भन्दाखेरि यो दाउपेचभन्दा पनि समस्या समाधान नै हुन्छ, समाधान भइदिए हुन्छ, भइदिए होस् भन्ने कुरामा हुन्छ। किनभने म आफै कहीँ पनि समस्या रहन्न, म समस्याको समाधान गर्ने एउटा राम्रो माध्यम हुँ। त्यसो भए म समस्या समाधान गर्नको लागि बरु जस्तोसुकै चुनौतीको पनि सामना गर्छु। यति थाहा होला तपाईँलाई, जब राजा ज्ञानेन्द्र थिए सत्तामा, त्यो बेलाको बेलामा उनले माओवादीसँग वार्ता गर्नेहरूलाई आतङ्कवादीहरूसँग चाहिँ साँठगाँठ गर्नेको रूपमा लिने गर्दथे र राष्ट्रद्रोहको मुद्दा चलाइदिने काम पनि हुन्थ्यो र धम्की पनि दिने गरिन्थ्यो। त्यो बेलाको चुनौतीको त मैले सामना गरेँ भने अनि यत्रो संयुक्त राष्ट्रसङ्घले चाहिँ चाहेको र युरोपियन युनियनले दबाब दिएको अनमिन यहाँबाट राख्नुपर्छ र हटाउन पाइँदैन भनेर चाहिँ मलाई एउटा पनि सीमा नाघेर दबाब दिँदाखेरि त्यसलाई मैले अटेर गरेको हुँ। त्यो बेलामा बरु नेपाली कङ्ग्रेसले खुट्टा कमाएको थियो, नेपाली कङ्ग्रेसका नेताहरूको बेग्लै वक्तव्य आइसकेको थियो, त्यसलाई मैले नटेरेर पनि मैले अनमिनलाई यहाँबाट बिदा गरेकै हो। त्यत्रो बेलामा मलाई जब घिसारेर सिंहदरबारबाट तानेर त्यो कुर्सीबाट तानेर कुर्सी छोडाउनका लागि चाहिँ आन्दोलन छेडिएको थियो, त्यो बेलाको चुनौतीको सामना पनि मैले गरेकै हुँ। र त्यसलाई आज मसँग एउटा फोटो थियो, त्यो फोटोमा कसरी चाहिँ हामी बसेर सिंहदरबारमा बसेर होइन बालुवाटारमा बसेर कुराकानी गर्दैछौँ भन्ने कुराको त्यहाँ म प्रधानमन्त्री हुँदाखेरि म करुण प्रचण्डहरू त्यहाँ उभिएर कुरा गरिदिएको फोटो हिजो मात्रै मैले यसो पुरानो पल्टाउँदाखेरि देखेँ मैले। भनेपछि त्यो बेला मान्छेले के ठानेका थिए भने बालुवाटारमा त माधव नेपाल र प्रचण्डको त भेटै हुन सक्दैन। म अब कोमल पनि छु तर म अलिकति कडा पनि छु। अति भइसकेपछि म खप्न सक्दिनँ र ममा एउटा स्वाभिमान छ, म अरूको पनि कदर गर्छु, तर आफ्नो चाहिँ अनादर भइसकेपछि म त्यसलाई टेर्दै टेर्दिनँ। म एउटा भनेको छु, म कसैको पनि यो निम्तो नदिएको पाहुना हुन चाहन्न। हुन त कहिले पाहुना हुँदो रहेछ पर्दछ। एउटा बिहामा म गएँ, बोलाएकै थिएन, रिसाएका थिएँ, अनि फकाउँदै अब जनता भइसक्यो त फकाउनु पऱ्यो नि। जनताको तहमा त जतिसुकै रिसायो भने यहाँ पनि हामी पुल पुर्याउँदै जान्छौँ। कतिचोटि हामीले भूमिगत कालमा पनि रिसाएकी आमालाई, रिसाएको परिवारलाई फकाउँदै फकाउँदै गयौँ। त्यो भन्नुको त जनतासितको सम्बन्धको पाटो हो। त्यहाँ रिसाउने साँचो रिसाएको होइन। होइन, प्रचण्डसितको हाम्रो त जस्तो कतिपय कुराको सन्दर्भमा मेरा विचारहरू कतिपयसँग मिल्छन्, कतिपयसँग मिल्दैनन् र यो विचारमा मिल्ने र मिल्ने नमिल्ने कुरालाई म ठुलो ठान्दिनँ। कसै कसैले म सुन्छु ए विचार मिलेन खतम हुन्छ, हुँदैन। कत्रा कत्रा कुरामा त हामी फरक विचारको बिचमा पनि एउटै पार्टीमा बसेका थियौँ। त्यही हो नि, म त त्यहाँ म त प्रत्यक्ष उदाहरण छु। आनका तान फरक भयो भने हुँदैन। जस्तो माने एउटालाई हतियारमा विश्वास छ, अर्कोलाई शान्तिपूर्ण बाटोमा विश्वास छ। यो दुईवटा भएका मान्छे एक ठाउँमा बस्न सक्दैन। एउटालाई कम्युनिस्ट पार्टीमा विश्वास छ, अहिले कम्युनिस्ट पार्टीलाई विश्वासै छैन, त्यो एउटै पार्टीमा कसरी बस्न सक्छ? तर यो चुनावको बाटोबाट कम्युनिस्ट पार्टीको सरकार बनाउने मान्यतामा उभिसकेको व्यक्तिहरूको बिचमा कतिपय बहसहरू होलान्। जस्तो अहिले बहस चल्न सक्दछ जनताको बहुदलीय जनवादको उपादेयता छ कि छैन। कोही कोही के भनिरहेछन् भने उही जनता बहुदलीय जनवादबाट एक कदम पनि पछि हट्न सकिँदैन। कोही के भनिरहेका छन् भन्दाखेरि के होइन, अब त हामी पुरै समाजवादको अर्को चरणमा प्रवेश गरिसकेका छौँ। त्यसो हुनाले समाजवादको कुन चरणमा छौँ त हामी बहस गरौँ न। प्रारम्भिक चरणमा हो कि हामी एउटा सङ्क्रमणको चरणमा हो कि भन्ने एउटा बहसको विषय छँदैछ।
र कम्युनिस्ट पार्टीले, हाम्रो पार्टीले त्यसबारेमा बहस खुला गरेको छ, हामी छलफल गर्छौँ। यस्तो छलफल त नौ महाधिवेशनमा पनि भएको थियो, यस्तो बहस त आठौँ महाधिवेशनमा पनि भएको थियो, यस्तो बहस त सातौँमा पनि भएको थियो, छैटौँमा भएको थियो, पाँचौँमा भएको थियो। पाँचौँमा त झन् कस्तो भएको थियो भन्दाखेरि एउटा विचार जनताको बहुदलीय जनवादको पक्षमा थियो जबरजस्त, अर्को भनेको जनता यो जनवादी क्रान्तिको, नौलो जनवादी क्रान्तिको कार्यक्रमको पक्षमा थियो, अझै पर्यावरणीय जनवादको पक्षमा थियो, सामाजिक जनवादको पक्षमा थियो। सबैको बिचमा एकदम घनघोर बहस विवाद चलेको थियो, मतामत भएको थियो, अलमत बहुमत भएको थियो। खोइ पार्टी फुटेन, फुटेन त, सबै एकै ठाउँमा त बसेर त हामी आयौँ त। त्यस हुनाले कुरो के हो भने कम्युनिस्ट पार्टीभित्र विचारको बहस चल्न दिनुपर्छ, खुला छलफल बहस हुनुपर्दछ र बहसमा राय मिल्दाखेरि त्यसले अझै ज्यादा राम्रो हुन्छ, नमिल्दाखेरि पनि वर्किङ रिलेसन कायम राख्न सकिन्छ। किन हामीले त गरिराखेका छौँ नि। म बताउँछु नि तपाईँलाई, त हामीले प्रधान अन्तर्विरोधको बारेमै हामी फरक थियौँ, त्यो त मेजर कुरा हो नि। प्रधान अन्तर्विरोधमा पनि कुरा नमिल्दा पनि हामी एक ठाउँमा बस्यौँ, कार्यक्रममा कुरा नमिल्दा पनि हामी एकै ठाउँमा बस्यौँ। भन्नुहोस् त, कार्यक्रममा पनि कुरा नमिल्दा पनि हामी एक ठाउँमा हामी बस्यौँ भनेपछि त बस्ने हट्नै पर्छ भन्ने केही पनि छैन। तर के हो भने त्यहाँ सबैको कुराहरू, मनको कुराहरू राख्न दिनुपर्दछ, छलफल बहस गर्नुपर्छ र धैर्यता पनि राख्नुपर्छ। आफूलाई एकदम 100% सही लागेको हुन सक्दछ कसैलाई, के सबैलाई त सही लागेर नै आफ्नो कुरामा अडिरहेको हुन्छ नि। उसको कुरा सही छ कि छैन भन्ने कुरा समयक्रममा त्यसले साबित गर्छ। जस्तै हामीले एक समयमा रुसलाई सामाजिक जनवादी, सामाजिक साम्राज्यवादी भन्थ्यौँ, तर हाम्रै पार्टीभित्र एउटाले समाज सोभियत समाज भनेको सङ्घ भनेको समाजवादी मुलुक नै हो भनेर यो 1970को दशकमा भनिरहनु भएको थियो। भन्दाखेरि पार्टीले उनमाथि चाहिँ कारवाही गर्न पुग्यो। पछि गएर पार्टीले कारवाही फिर्ता लियो, गल्ती महसुस गर्यो र उहाँको धारणा ठिक हो भनेर ठानिदियो। कोही मान्छेहरू माओवादी विचारधारा मान्नै पर्छ, त्याग्न पाइँदैन भन्दै हुनुहुन्थ्यो। हामी त्यसको आवश्यकता छैन भनिरहेका थियौँ। त्यही पनि त्यसलाई अस्वीकार गरिदियो महाधिवेशनले, त्यही पनि उहाँहरू बसिरहनु भयो। उदाहरणै हुनुहुन्छ नि, अमृत बोहरा उदाहरण हुनुहुन्छ, गोपाल साक, एक भरे उदाहरण म त दिन सक्छु तपाईँलाई उदाहरण। म आफैको उदाहरण छु, फरक विचार राखेर पनि बसिरहेको हुँ म विभिन्न समयहरूमा। त्यसो हुनाले यस कारण फरक विचार हुने बित्तिकै आत्तिनु पर्ने केही पनि छैन। तर म कसै कसैले भनेको छु विचारको कुरा प्रमुख हो, विचारमा को कुरा नै मुख्य हो, किन विचारले नै तपाईँको अब सबै कुरा डोर्याउँछ। कुन विचारमा हो, हाम्रो वर्किङ रिलेसनमा प्रभाव पार्ने विचारमा हो भने त त्यसले चल्नै सकिँदैन। जस्तो मान्दिनँ के विचार भयो भने विधान सिद्धान्त म मान्दिनँ, अब होइन को चल्छु, म कसैको कुरो मान्दिनँ, बहुमतको कुरो मान्दिनँ, पार्टी सार्टीसित मलाई मतलब छैन। त्यस्तो विचार लिएर हिँड्न थाल्यो भने त अराजक विचारको त काम त छैन। अनुशासित त हुनु पर्यो, विधिमा त बाँधिनै पर्यो। त्यसैले अरू सबै सैद्धान्तिक मत मतान्तरहरू छन् भने त्यसलाई पनि म्यानेज गर्नुपर्छ। तपाईँले राजनीतिक विचारहरूमा तपाईँको मतभेद छन्, त्यसलाई पनि तपाईँले हल गर्नुपर्छ। त्यो र जहाँसम्म सङ्गठनात्मक कुरामा पनि मतामत हुन सक्दछ, तर त्यो मतामत भए पनि जे पास भएको छ त्यसलाई मानेर जान्छु, यो मिनिमम चाहिँ चाहिन्छ। अब यो विभाजन गर्न कसले खोजेको थियो त्यो पत्ता लगाउनुहोस्, रिसर्च गर्नुहोस् यसबारेमा। विभाजन गर्दाखेरि के के गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ विभाजनका केही रिसर्चहरू गरिसकेपछि तपाईँको त्यो थेसिस आयो भने म पनि हेरौँला, होइन। त्यसो हुनाले यसबारेमा अब रिसर्चरको जिम्मामा छोडिदिउँ, यसलाई अनुसन्धानवेत्तालाई छोडिदिउँ, होइन। यो जेनरल यो प्रवृत्तिको कुरा गर्न खोजेको हो। जब अर्को पार्टी गठन गर्न थालियो, अध्यादेश आउन थालिसकेपछि त्यसले चिन्ता खडा भयो, चिन्ता बढाइदियो। किन अध्यादेश आयो होला, किन नेकपा एमाले नामको पार्टी दर्ता भयो होला, ती मान्छेहरू को हुन्, कसले लगाएको हो, यी सबैले गर्दा शङ्का उपशङ्का प्रश्नहरू खडा गर्यो। सानो त्यो कतिपय कुराहरू चाहिँ आपसी अविश्वास बढिसकेपछि पनि मानिसहरू छोरमा पुग्न सक्दछन्। त्यस हुनाले यस्ता कुरालाई कहिलेकाहीँ हामीले एउटा ग्रे एरियामा राखिदिनुपर्छ, बुझ्नुभयो। त्यसको एउटा एकदम यही हो भनेर भनिहाल्नु हुँदैन र यो भनिहाल्ने मेरो नेचर पनि छैन। तपाईँहरूले धेरै खोतल्न खोज्नुहुन्छ, म त्यस्ता कुराको जवाफै दिन चाहन्नँ। अब यसको अर्थ के हो भन्दाखेरि एउटा कुरा एकदम प्रष्ट छ, नेपालमा कम्युनिस्ट पार्टी र नेपालमा समाजवाद देख्न नचाहने शक्तिहरू छन्, लुकेको छिपेको छैन, होइन। देशभित्र पनि देश बाहिर पनि कम्युनिस्ट पार्टी हुर्किएको देख्न चाहने नचाहने छैनन्। तपाईँ पढ्नुहोस् त लेखहरू, तपाईँ पढ्नुहोस् त टिप्पणीहरू, यी कम्युनिस्टहरू थक्का भन्दैनन्, उनीहरू के कम्युनिस्ट पार्टी त सिद्धियोस् भन्ने चाहँदैन। त्यो त विचार प्रवृत्ति छ नि त, त्यस्तो विचार छ, प्रवृत्ति छ, त्यस्ता शक्तिहरू छन्। यो त हामीले बुझ्नुपर्छ। त्यही बुझेर पनि हामीले जिम्मेवार भएर चल्नुपर्छ। र यो जिम्मेवार भएर कसले चल्नुपर्छ? सबभन्दा पहिले जिम्मेवार मान्छेले चल्नुपर्छ। बुझ्नुभयो? जसलाई भन्छ म भन्छु अभिभावक, जसलाई भन्छौँ हामी, मूल नेता भन्छौँ नि हामी, उनीहरूले प्रथा सोच्नुपर्छ। किन अरूले त के, अरूले पनि बचाउँछन्। मैले इतिहास भन्नुहुन्छ भने कहिलेकाहीँ नेता पनि बिग्रिँदाखेरि कार्यकर्ताले आन्दोलन जोगाएका छन्। यो एकीकृत कम्युनिस्ट पार्टीको कुरा गर्नुहुन्छ भने जब एकीकृत कम्युनिस्ट पार्टीको केन्द्र छिन्न भिन्न भयो नि, नेताहरू विभाजित भइसकेपछि अनि तलबाट नयाँ कार्यकर्ताको पङ्क्ति तयार भयो, या त्यो बेलाका पनि नयाँ त्यो कार्यकर्ताहरू चाहिँ तलबाट आफ्नो हिसाबले सङ्गठित हुँदै अगाडि बढ्न थाले। नेतालाई टोटल उनीहरूले पुरै किनारा लगाइदिए, हामी नै लगाइदियौँ, अरूको किन कुरा गर्ने। 2028 सालमा सुरु भएको झापा आन्दोलनले 2031 सालमा सुरु भएको चाहिँ एउटा नयाँ जुन प्रयास भयो, चाहे त्यो चौथो महाधिवेशनको क्रमबाट सुरु भएको होस् या यहाँ हामीले कोअर्डिनेसन केन्द्रको स्थापना गर्ने क्रमबाट सुरु गऱ्यौँ, त्यसले त पुरानो नेतालाई सबैलाई अस्वीकार गरेर हिँडेको हो नि त। टेर्दैन टेरेर हामी अगाडि बढाउँछौँ, तिमीहरूको पछि लाग्दैनौँ, हामी नयाँ राजनीति सुरु गर्छौँ, नयाँ अभियान सुरु गर्छौँ, नयाँ सङ्गठन सुरु गर्छौँ भनेर सुरु गरेकै हो नि त। अरू कसैले गरेको होइन, हामीले, म आफै त्यसमा छु। त्यहाँदेखि यस्ता कुराहरू चाहिँ त छन्। त्यसैले तर पनि के हुन्छ भन्दाखेरि नेता हुँदाखेरि धेरै दुःख उठाउनु पर्दैन, किन ती नेताले नै अगुवाई गर्ने हो। जहिले पनि नेतै त जन्मिनु, पुरानो नेता हो भने त नयाँ नेता नेतै चाहियो नि, नेता बिना त हुँदै हुँदैन। खालि नेता को भन्ने कुरा आउँछ भने भएका नेताले नै काम त्यो जिम्मेवारी पुरा गरिसकेपछि त्यसमा अरू नेताको हातमा जाँदा सहज रूपमा रूपान्तरण र हस्तान्तरण होस् भन्ने चाहना हुन्छ। जस्तो पुरानो नेतृत्व पछि मनमोहन अधिकारी पार्टीको चाहिँ एउटा नयाँ परिवेशमा हाम्रो एकता गरिसकेपछि अनि मदन भण्डारी, मनमोहन अधिकारी, मदन भण्डारी जस्ता खालका यी क्रमबाट नेताहरूबाट पङ्क्ति तयार हुँदै गयो, अगाडि बढ्दै गयो। अनि त्यसै क्रममा पनि अब नयाँ ढङ्गले अघि बढ्ने कुरामा साहना प्रधान जस्ता, निर्मल लामा जस्ता आदि व्यक्तिहरू पनि तयार हुँदै जानु पनि भयो। त अनि त्यसै क्रममा नै अब हामी भयौँ, हाम्रो पुष्पकमल दाहाल प्रचण्ड हुनुभयो, झलनाथजी हुनुभयो, हाम्रो केपी ओली हुनुभयो, सबै नेताहरू त्यतै क्रममा नै आए। विभिन्न हिसाबले पार्टीको आफ्नो आफ्नो जिम्मेवारी सम्हाल्दै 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 नेतृत्वको एउटा मूल ठाउँमा पुगेका पनि हुन्। भनेपछि आफ्नो समयमा आफ्नो ढङ्गले राम्रो भूमिका खेल्ने सबैको चाहना हुन्छ कि नेतृत्वमा बसेका व्यक्तिले आफ्नो समयमा राम्रो भूमिका खेलिदिउन्, पार्टीलाई राम्रो ढङ्गले अरूको हातमा हस्तान्तरण गरिदिउन्। बिग्रेको पार्टी होइन, भत्किएको पार्टी होइन, छिन्न भिन्न भएको पार्टी होइन, निराश हताश भएको पङ्क्ति होइन, खुसी भएको एकताबद्ध भएको पङ्क्ति चाहिँ सहितको पार्टीहरूको लागि हस्तान्तरण हुनुहोस्।